आइजिपीहरू।
पुलिसहरू हुन्, पुलिस र आइजिपीहरू हुन्।
तर पुलिस र आइजिपीलाई त माथिबाट आदेश आएपछि गर्न बाध्य हुन्छ नि त।
गोली हान्ने कहाँ गोली हान्नुपर्छ त जनताहरूलाई?
यो कोटेश्वर चोक अगाडिको रोड हो। जानकारी दिउँ के हुँदैछ अहिले आन्दोलन।
गोली हान्ने पुलिसले अब भोलिदेखि अलि उग्र हुन्छ आन्दोलन।
तपाईँ राप्रपाको भातृ सङ्गठनको उपप्रमुख हुनुहुन्छ होइन?
हजुर सर।
कसरी भड्क्यो यो आज स्थिति हिंसात्मक कसरी भयो?
होइन, यो यसो हुनु नपर्ने हो पुलिसहरूबाट है। कहाँ निषेधित क्षेत्र, के निषेधित क्षेत्र यिनीहरू अब ठिक छ। आइजिपीहरू सस्पेन्ड भएका याद छँदैछ, आइजिपीहरू सस्पेन्ड भएको यिनीहरूले बिर्सिए। अब यिनीहरूलाई भोलि अब अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनुपर्छ गोली हान्नेहरूलाई।
आइजिपीहरू चाहिँ सस्पेन्ड भएको चाहिँ बिर्से। को सस्पेन्ड भएको छ?
पहिला देख्नु भएन श्याम भक्त थापा र सहवीर थापाहरू 62-63मा हो।
हजुर, त्यसो भए अहिले पनि यस्तो अवस्था ल्याउने आइजिपीहरू,
पुलिसहरू हुन्, पुलिस र आइजिपीहरू हुन्।
तर पुलिस र आइजिपीलाई त माथिबाट आदेश आएपछि गर्न बाध्य हुन्छ नि त।
गोली हान्ने कहाँ गोली हान्नुपर्छ त जनताहरूलाई?
हजुर, गोली नै हानिसके होइन?
यिनीहरूले अरब अरब खरब खरब हेर्दै गोली हानेर माऱ्यो नि त। यही हाम्रो अगाडि मऱ्यो एकजना, फोटो खिच्न दिएन। कहाँको एकजना यहीँ मऱ्यो, अब दुईजना मरेछन् भन्ने के छ समाचार मैले थाहा पाएको छैन।
ए, एकजना यहीँ मर्यो।
एकजना मऱ्यो आँखैले देख्यो यहीँ उतापट्टि।
तपाईँले एकजना चाहिँ आँखाले देख्नुभयो, को भन्ने के भन्ने थाहा छ?
होइन थाहा भएन, जानै दिएन। यो उसका उमेर त लगभग 40 देखि 45 होला।
कुन उमेरको के केही थाहा छ?
यसका केपीका यो के अरे हनुमानहरूले जानै दिए, केपी र रमेश लेखकका। अबको आन्दोलन यिनीहरूको घर नेताहरूको
होइन, तपाईँहरूले पार्टी कार्यालय त जलाउन सुरु गरिसक्नुभयो भन्ने पनि खबर आयो।
होइन, नेताहरूको घर पार्टी कार्यालय त
समाजवादी नेकपा एकीकृत समाजवादीको पनि पार्टी कार्यालय तोडफोड भयो भन्ने समाचार आयो।
तोडफोड मात्रै होइन, तिनीहरूलाई त्यही नेताहरूलाई ल्याएर पर्छ घुस खाने भ्रष्टाचार।
होइन भनेको तपाईँ त एउटा देशको ठुलो राजनैतिक दलको जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ। अब यसरी नि
होइन गोली हान्यो भने हामी पहिला जाने होइनौँ, हामी त पहिला त संयमता अप्नाइरहेको छौँ।
ओहो,
गोली हान्यो भने हामीले बाँकी राख्नु फेरि
सुरुमा चाहिँ नि तिनकुनेको आन्दोलन कसरी भड्क्यो आज बताइदिनुहोस्।
होइन। तिनीहरूले नै उता यताबाट दुर्गा प्रसाद आइरहेको थिए, छेक्यो। छेकेपछि अब जनताले
तपाईँको सरकारले नराम्रो काम गर्छ। अर्का घरभित्र बसेर त त्यो अश्रु ग्यास फाल्न लाउनुहुन्छ, झगडा त्यहीँबाट हुन्छ।
अर्काको घर हो त,
हो,
त्यस्तो काम गर्नुहुन्छ सरकारको मान्छेले।
अर्काको घरमा माथि गएर अश्रु ग्यास फाल्न लगायो।
अहिले म हेरेको, म त जागिरे मान्छे, अहिले जागिरबाट आएको होइन।
हजुर,
यहाँ पनि तपाईँको बाटोमा हिँड्नेलाई त्यो पुलिसले समाउँदै कुट्दै भित्र हाल्दैछ।
ए हजुर, भनेको आज यो आन्दोलन प्रदर्शन हिंसात्मक हुनुमा, हिंसा भड्किनुमा
त्यो सरकार हो, त्यो केपी चोर भन्छ नि।
पुलिस सरकार हुन पुलिस
म त डाइरेक्ट हुन त म पनि राजनीतिक पनि हो होइन, तर यो तपाईँको नराम्रो काम गर्यो क्या।
केपी र यो रमेश लेखकको
अब हामीहरूले बुझेअनुसार हामी त बुढो मान्छे हो, तर बुझेको नि अर्का घरभित्र मान्छे पठाएर त त्यो हान्नु हुँदैन नि त।
अब यहाँ गोली लागेर हताहत पनि भयो भन्ने छ।
होइन, त्यो त अब हामीहरूले त मैले त देखिनँ। अब त्यो पनि तपाईँको सरकारले चाहिँ नराम्रो काम
हताहत भयो यहीँ।
उहाँले देख्नुभयो, प्रत्यक्षदर्शी
गर्यो
मैले देखेँ, प्रत्यक्ष देखेको।
उहाँ हुनुहुन्छ, उहाँ राप्रपाको चाहिँ एउटा भातृ सङ्गठनको उपप्रमुख पनि हुनुहुन्छ, अपाङ्ग महासङ्घको होइन हजुर?
होइन।
अपाङ्गता सङ्गठन, अपाङ्गता सङ्गठन
के भन्ने छ? अब अपाङ्गता सङ्गठनको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ तपाईँ।
उपाध्यक्ष।
तपाईँ जिम्मेवार राजनीतिक दलको जिम्मेवार पदमा रहेको जिम्मेवार व्यक्ति हुनुहुन्छ।
हामी नगरौँ भन्दा हौँ। पुलिसहरूलाई के भनेको भने यो हाम्रो आज हाम्रो घोषणा सभा मात्रै हो, तपाईँहरूले सहयोग गर्नु पर्यो। हाम्रो घोषणा सभा मात्रै हो, हामी अराजक अहिंसात्मक यस्तो
त्यति मात्रै।
त्यहाँ निषेधित क्षेत्र पनि तोकिएको थियो
गतिविधि नगर्नु। कसरी निषेधित क्षेत्र हुन्छ जनताहरूको लागि? अनि त्यहाँ गएन नेपाली जनता,
भनेको प्रहरीले घेरा त हालेको थियो नि,
घेरा हालेको थियो, त्यहाँ गएका होइनौँ।
होइन?
दुर्गा प्रसाईजीलाई आउनु दिएन त्यो सभामा, आउनु दिएन, घेर्यो।
त्यो सभामै आउने दिएनन् दुर्गा प्रसाईलाई।
त्यही भएर त्यहीँबाट सुरु भयो अहिले।
त्यहीँबाट प्रदर्शनकारीहरू रिसाए।
अब यत्रो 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 भिडमा कसरी थाम्नु फेरि भन्नु न?
ए तपाईँको अश्रु ग्यास त कसरी फालेको
अब स्थिति कहाँ पुग्छ
अब स्थिति अब बङ्गलादेश हुन्छ होला, बङ्गलादेश
भन्नु न, घरको अर्का घरमाथिबाट फाल्छ।
हो?
यिनीहरूलाई भाग्नुपर्छ होला। केपी ओली, रामचन्द्र पौडेल, शेरबहादुर
अब स्थिति बङ्गलादेशतर्फ उन्मुख हो त्यसो भए?
त्यो हो त। अनि होइन त अब यता
अब यदि त्यस्तो अवस्था आयो र बङ्गलादेशका नेताहरू जस्तै यो देशका नेताहरूलाई तपाईँहरूले खेलाउनु अथवा भागे अथवा भाग्ने अवस्था आयो भने चाहिँ देश अनि बन्छ
देश यिनीहरूको लुटेको सम्पत्तिलाई 20 वर्ष चलाउनलाई है। 62-63मा तपाईँहरू त पत्रकार हो,
होइन? त्यसो त हामी हेर्नुहोस्, पत्रकार भएको कारणले के पनि प्रश्न सोध्न बाध्य हुन्छ भने उतिखेर राजाको पनि चाहिँ पैसा कति छ कति छ भन्ने खोइ त।
होइन नेपाली जनता होइन नेपाली जनताको बजेट, नेपाली जनता होइन होइन एउटा कुरा होइन, कति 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 भन्ने कुरा र प्रमाण देखियो नि त।
अहिले तपाईँहरू नेताहरूको पैसा कति छ कति भन्नुहुन्छ, छ कि छैन के
अहिले त सामाजिक सञ्जाल छैन।
हो? पहिला जस्तो छैन।
तपाईँलाई हिजो कुलमानलाई हटाएपछि आज आइरहेछ सूचनामा, त्यो फेक हो कि सही हो, 5 घन्टा लोड सेडिङ रे। ल
फेक होला, फेक होला।
हेरौँ अब आज बेलुकी अब यसरी घेर्ने हो, अब त्यहीँ विद्युत कार्यालय गएर घेर्ने हो।
अब लोड सेडिङ भयो भने चाहिँ के गर्नुहुन्छ त?
त्यो हितेन्द्र शाक्यलाई कुर्सीबाट लिएर उसको घरमा पुर्याइदिने, यहाँ नह है बाबु भन्नु, हानपिट गर्ने होइन हामीहरू, होइन
अब लोड सेडिङ भयो भने त्योभन्दा पनि कुलमान घिसिङलाई पुनर्बहाली गर्नु पर्यो। कुलमान घिसिङले लोड सेडिङ अन्त्य गर्नुहुनेछ भनौँ न।
पुनर्बहाली होइन, त्यसलाई लग्ने आजदेखि न है बाबु, यहाँ नआऊ, तिमी दलाल हौ, तिमी दलालको मान्छे हौ, इन्भर्टर बेच्नलाई यस्तो गरेको हो, मोमबत्ती बेच्नलाई यस्तो गरेको हो भनेर
त्यो हेर्न बाँकी नै छ। अब हिजोको कुरालाई अहिले एकछिन बिर्स्यौँ।
हजुर
अब भोलिका दिनमा लोड सेडिङ हुन्छ हुँदैन, इन्भर्टरको व्यापार वृद्धि हुन्छ हो के हुन्छ त्यो हेरौँ।
हजुर
देश र जनताले जुन पाइरहेको उज्यालो छ त्यो बन्द हुन्छ हुँदैन, त्यसपछि हामी त्यो कुरा गरौँ। अहिले चाहिँ नि अब राप्रपाका तपाईँका चाहिँ नेताहरू पनि यहाँ हुनुहुन्थ्यो, यद्यपि राजेन्द्र लिङ्गदेन त हुनुहुन्न थियो, आउँदै हुनुहुन्थ्यो,
आउँदै हुन्थ्यो तिनीहरू, आउँदै थिए, आउनै पाएन। राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहहरू आउनै पाएनन्।
तर यहाँ चाहिँ नेतृत्वको कमजोरीका कारणले, समन्वयको अभावका कारणले हिंसा भड्कियो भन्छन् नि त। तपाईँहरूको नेताहरूले चाहिँ खै त समन्वय नगरे, किन नगरेको
कसरी कसरी भर्क्यो? विक्रम पाण्डे त्यहीँ थिए, धवल शमशेर त्यहीँ थिए होइन, रविन्द्र मिश्र त्यहीँ हुनुहुन्थ्यो, डाक्टर
आन्दोलन त सरकारले भड्कायो यो आजको हेर्दाखेरि त सरकारले भड्काएको यो त 100%
हो? सरकारले भड्कायो। समन्वयको अभाव चाहिँ देख्नुभयो भएन?
होइन। मैले त देखेँ, म त एउटा साधारण मान्छे हो होइन।
समन्वय गरेको भए, वार्ता गरेको भए।
त्यो माथि तपाईँको 5 तला माथिबाट पुलिसले हानिरहेको थियो हौ, कस्तो कुरो गरे तपाईँले?
तपाईँको घरमा गएर टी सर्ट त्यो टी सर्ट त्यहाँबाट हान्यो भने
त्यो जुन घरको 5 तला माथिबाट पुलिसले अश्रु ग्यास प्रहार गरिरहेको थियो, त्यो त घर जल्यो होइन?
जल्यो, त्यो त जल्यो, मैले पनि देखेको त्यो आँखाले देखेको हो। ल पुलिसले हानेको।
जल्न चाहिँ कसरी जल्यो, कसले जलायो?
अब त्यो त कसरी त्यहाँबाट तपाईँको पत्रिका सत्रिका के के फाल्यो, त्यो उठेर त्यही उता फाल्यो।
पुलिसहरू पनि होला नि त जलाउनुमा। त्यहाँ उ गर्नलाई त्यो त्यत्रो भिडमा को पुलिस पनि थिए होला वर्दीमा हुनु।
त्यो त पुलिसको त तपाईँको अहिले नभनौँ 200% गल्ती छ ल। अर्का घरमा त्यसै सर्वसाधारण घरमा छिरेर त्यो गर्न मिल्छ?
पुलिसकै गल्ती छ। अर्का घरमा अनुमति लिएर छिरे कि जबरजस्ती छिरे केही जानकारी छ?
अब त्यो त अब हामीले के अब कसरी बुझ्नु?
घरमा जसको घर जले त्यही जान्छ, जसको घर जले।
घरबाट छिरेर त्यो तपाईँको त्यो साधारण सिम्पल भइरहेको ठाउँमा त्यो गर्न मिल्छ त?
यो गणतन्त्रको मलामी हुन् पत्रकारजी, यत्र यी भनेका गणतन्त्रको मलामी हुन्, गणतन्त्र
होइन,
गणतन्त्रको अन्त्य हुन्छ, राजा आउँछ, राजा आइसकेपछि देश शान्त हुन्छ।
मलामी यत्र हुन् भने राजा नआएर त कहाँ हुन् त? तपाईँलाई के महेन्द्र पथमा जानुपर्छ, सेरिमलियम किङ होइन, महेन्द्र पथमा।
के भन्नुहुन्छ?
हामीलाई राजतन्त्र गणतन्त्र त्यो हाम्रो विषय होइन दाइ।
विषय के हो?
विषय यो हो भने हामी जनतालाई हामीले सोभरेन पावर जुन छ नि हामीले सरकारलाई दिएछौँ होइन।
सबै पावर हुनु दिएछौँ,
सरकारले हाम्रो लाइफ लिबर्टी प्रोपर्टी सेक्योर गर्नु पर्यो, जोगाउनु पर्यो। आज त्यो मलाई लाग्छ आजको दृश्य हेरेर दाइ, म ल स्टुडेन्ट छु, मेरो घर जनकपुर भयो, म आज प्रत्यक्षदर्शी भएर फर्स्ट टाइम यस्तो हेरिरहेको छु प्रोटेस्ट यहाँ नारा काठमाडौँमा।
क्षति भयो। तपाईँ यङ हुनुहुन्छ, कस्तो अनुभव गरिराख्नु भएको छ? यो अवस्था देख्दा तपाईँलाई कस्तो लाग्छ, देशको स्थिति देख्दा?
रेभोल्युसन आउँछ, केही चेन्ज आउँछ, या त प्रणालीमा चेन्ज आउनु पर्यो, मान्छे हटाएर होइन सुध्रिनु पर्यो होइन।
यहाँ त प्रणालीमा रहेका नेताहरू सुध्रिनु पर्यो।
अब जनताको मागै छ भने त्यो कुरालाई पनि सरकारले बुझ्नु पर्यो क्या। यो सन्धि सुन्नु साजन यादव, यो सन्धि भयो, दिल्ली एग्रिमेन्ट, कुन कुन एग्रिमेन्ट राजालाई फाल्यो।
हवस्, धन्यवाद। तपाईँको शुभ नाम? साजन यादव।
जुन मान्छे अहिले 15 साल 20 साल 25 सालदेखि पावरमा छ त्यो मान्छेले पनि त यो सत्ता अब त्यस्तै त छोड्दैन।
हवस्, धन्यवाद हजुर।
त्यो सबको लोभ छ दाइ।
अनि अब तपाईँ भन्दै हुनुहुन्थ्यो अब तपाईँहरू चाहिँ अझ हिंसात्मक रूपमा अगाडि बढ्दै बढ्ने भनेर,
होइन, हामी हिंसात्मक होइनौँ, तपाईँले बुझ्नु भएन।
होइन, सरकारले।
सरकारको प्रतिरक्षा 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 प्रत्यक्ष प्रत्यक्ष होइन
होइन, नेताका घरहरू अब जलाउनुपर्छ भन्दै गर्दा त तपाईँ नेतृत्वमा रहेका मान्छेहरूले त्यसो भनेपछि त जनता आक्रोशित भएर भोलि यो जस्तो स्थिति आउन सक्छ।
हामी एउटा निष्पक्ष ढङ्गबाट, शान्तिपूर्वक ढङ्गबाट यहाँ आन्दोलन गर्ने, जनप्रदर्शन गर्ने, हाम्रो एउटा चाहिँ राजतन्त्रको लागि ओहरान गर्ने र अस्ति 25 गतेको जुन भिडले जनताको चाहिँ उत्साह जगाउने काम भएको थियो र आज 15 गते दुर्गा प्रसाईजीले जुन हाम्रो चाहिँ अभियान निकाल्नु भयो, तर यो शान्तिपूर्ण आन्दोलन हो, शान्तिपूर्ण चाहिँ अब भिजन ल्याएको हो।
त आज त घोषणा शान्तिपूर्ण हो।
त्यो भिजनमा पनि आज अब शान्तिपूर्ण हुँदा हुँदै पनि पुलिसले दमन गरेर, सरकारको दमनले, केपी ओलीको दमनले, यहाँ चाहिँ रामचन्द्र पौडेलको दमनले, गृहमन्त्रीको दमनले यो जनता आज यहाँ यत्र हुनहार कोलाहल हुन बन्न पुगेको छ। त यो राष्ट्रले अब राजतन्त्र नआएसम्म, यो राजतन्त्र स्थापना नभएसम्म यी के अब देशबाट निकाल्नुपर्छ भन्ने कुरो हामीलाई महसुस छ। हामी पनि मकवानपुर जिल्लाबाट म आएको हो। म पनि स्थानीय चुनाव गाउँपालिकाको अध्यक्ष रामप्रसाद दाहाल।
हजुरको शुभ नाम? हुन्छ, हजुर के भन्दै हुनुहुन्थ्यो? हो, त्यसै गर्नुपर्ने।
यिनीहरूले गोली चलायो, नेपाली जनताले दिएको पैसा ट्याक्स खाएर यिनीहरूलाई गोली चलाउने अधिकार कहाँबाट आयो? यिनीहरू त अब यो अन्तर्राष्ट्रियकरण गर्नलाई यहाँ गर्दैन होला, बङ्गलादेशतिर भन्नु पर्यो, भुटानतिर भन्नु पर्यो, भारततिर भन्नु पर्यो, यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्दै हो भने त्यहाँको सरकार प्रमुखले गर्नुपर्छ र के अरे यो कार्यकारीले गर्नुपर्छ अन्तर्राष्ट्रियकरण।
हुन्छ, हजुरको पनि शुभ नाम बताइदिनुहोस्।
मेरो नाम अम्बादत्त भट्ट मायालु, पछाडिपट्टि मायालु पनि हो, भट्ट मायालु हो।
हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको पनि शुभ नाम बताइदिनुहोस्।
मेरो त दिनेश लम्साल भोजपुर हो।
भोजपुरबाट आउनुभयो, तपाईँ कर्मचारी हुनुहुन्छ।
हजुर।
आज यस्तो अवस्था आयो काठमाडौँको तिनकुने स्थित दुर्गा प्रसाईको नेतृत्वमा।
होइन दाजु, मैले राजनीति त नि तपाईँ पत्याउनु होला कि 36 सालदेखि गरेको हो।
ओहो, राजनीतिज्ञ हुनुहुन्छ तपाईँ।
मैले 36 सालमा बहुदल र निर्दलको झन्डा म सानो थिएँ, मेरो काकाले बोक्नु भनेर मैले बोकेर हिँडेको, मलाई त्यो बेला पनि थाहा थियो। तर अहिले किन भन्दा काङ्ग्रेस र एमाले माओवादीले के गर्यो भने त प्रश्न बुझ्यो नि त, आफ्नो दिमागमा त आउँछ नि त कसले के गर्यो भनेर।
मेरो किन
भनेपछि आजको यो अवस्था आउने तपाईँले आकलन गर्नुभएको थियो?
होइन, मैले यो यति धेरै मान्छे चाहिँ आउँछ जस्तो लागेको थिएन मलाई।
मान्छे धेरै आएर पनि सरकार तर्स्या हो।
तर्स्यो कि तर्सेन त्यो त भोलि पर्सि अहिले भरे थाहा हुन्छ। किन मेरो तपाईँको भोजपुरबाट दुईटा मुख्यमन्त्री भए हेर्नु, ती सबै मैसँगै पढेको, मभन्दा तल पढेका मान्छे हुन् तिनीहरू। मैले तपाईँको संस्कृतको विद्यार्थी, मैले संस्कृतबाट पूर्व मध्यमा गरेको 48 सालमा।
हुन्छ, धेरै धेरै धन्यवाद। हुन्छ, तपाईँ विद्वान हुनुहुन्छ।
मलाई प्रष्ट नेपाली बोल्न प्रष्ट आउँछ।
हस्, धेरै धेरै धन्यवाद।
ल।
अब यो गणतन्त्र 2081 गणतन्त्र पर्यो फाँसी, बुझ्नुभयो। अब यिनले यसलाई निकाल्नको लागि, फाँसीबाट छुटकारा गर्नको लागि अब लेनिनलाई, माओलाई
अवस्था यस्तो छ।
हजुरको शुभ नाम के?
आफैले आगलागी गरिदिएको बिल्डिङ थियो।
म आफूले
आधार हुनु पर्यो नि त हौ ठ्याक्कै।
चार बोरा त
तपाईँसँग के आधार छ त्यो ठ्याक्कै बताउनु पर्यो कि हामीले अब यस प्रहरी त भित्र छ थियो, त्यहाँबाट आक्रमण भयो भनौँ न, अश्रु ग्यास चाहिँ हानेको भन्ने त
त्यहाँ प्रहरी त्यहाँ भित्र छ, हेर्नु प्रहरी त्यहाँ भित्र छ।
अश्रु ग्यासले लागेको त्यसो, अश्रु ग्यास जलेर
लगभग लगभग भयो।
अब हाम्रो केटाहरू त्यहाँ त्यो आन्दोलनमा आएको केटाहरू आउँदाखेरि चार बोरा त उनीहरूले ग्रेनेड भेटे रे
आग लागि भएको त्यो
ए हो र,
बिल्डिङभित्र। अनि बिल्डिङभित्र त्यसरी ग्रेनेड रिजर्भ गरेर राज्यले यो निहर्ता जनता वृद्ध वृद्धा 80 वर्षको मान्छेहरूलाई आएर सिधै मारिनियत गर्ने अनि सिधै गोली हान्ने आदेशको आन्दोलन हो त शान्तिपूर्ण सभा जुलुसमा हजुरको।
ठिकै छ। यो कुराको पुष्टि भएपछि हामी यसलाई पुष्टाइ गरौँला।
यो त आतङ्ककारीले चला सरकार हो नि त।
अहिले तपाईँको विचार हामीले राख्यौँ। हजुरको शुभ नाम?
म रामहरि तिमल सेना।
हस्, धन्यवाद।
हस् त, thank you.
ढुङ्गामुढा भएको छ यतिखेर सशस्त्र प्रहरी, नेपाल प्रहरीको तर्फबाट। जुन गाडीमा उनीहरू चढेर जाँदैछन् त्यहाँ आक्रोशित जनताहरूले खेदाइरहेको अवस्था छ। दुवैतर्फ त्रास छ। यतिखेर सुनसान छ सडक, कर्फ्यू लागिसक्ने अवस्था आइसकेको छ। हामी सबै दृश्यहरू देखाउँदै जानेछौँ। सुरक्षा चुनौती हामीलाई पनि छ, यद्यपि हामी डराएका छैनौँ समाचार सङ्कलन गर्नका लागि। हो हल्ला भइरहेको छ यतिखेर, चिच्याहट सुन्न सकिन्छ। ठिक अर्को साइडमा देख्न सक्नुहुन्छ जनताहरू यतिखेर दर्शक आक्रोशित भाषण, डन्डी लिएर हिँड्नु भएको छ।
आक्रोशित भाषा नि, डन्डा लिएर हिँड्न।
कोही प्रहरीहरूले चाहिँ खेदाइरहेको अवस्था छ।
भाटाले हान्यो नि रडले।
के भएको सत्य तथ्य घटना जस्ताको तस्तै बोल्नु होला।
सर हजुर कस्तो भन्दाखेरि सिसी फुटेजमा पनि हेर्न सक्नुहुन्छ हजुरले, होइन?
हो,
सिसी फुटेजमा पनि छ सबै। उसो यसरी।
अब यस्तो अवस्था आउनुमा को जिम्मेवार हुनुपर्छ तपाईँहरूको विचारमा?
यदि सरकारले पूर्व तयारी राम्रोसँगले गरेको थियो भने यस प्रकारको जो विध्वंस भयो त्यो विध्वंसबाट धेरै कुराहरूलाई रक्षा गर्न सकिन्थ्यो।
जनाको मृत्यु भइसक्यो, के भयो अहिले अवस्था कस्तो छ?
अहिले हामीले सुने अनुसार 4 जनाको मृत्यु भएको भन्ने सुनेको छौँ।
मास्क खोलौँ न थोरै।
मास्क खोल्नलाई मलाई अलिकति प्रब्लम छ मेरो, त्यस कारणले गर्दा 4 जना मृत्यु भएछ भनिसकेको छ।
ए हजुर,
केपी सेरे यिनीहरू जुन तरिकाले देशमा दमन गरेर चाहिँ जनतालाई शोषण गरिरहेका छन् आफ्ना कार्यकर्ताहरू लागि।
नखिच्नु हजुर। शान्ति सुरक्षा छैन, हामी त्यही विषयमा कुराकानी गरिरहेका छौँ। पत्रकारहरू पनि मारिनु परेको अवस्था छ, ठाउँ ठाउँमा चाहिँ झडपमा परेको अवस्था छ, एक तर्फबाट होइन दुवैतर्फबाट।
पत्रकारै मारिनु भएको छ।
यही अवस्था आएको कारणले नै दुर्गा प्रसाईहरूले हिजो साहस गरे अथवा दुस्साहस गरे त्यो एक ठाउँमा छ। संसद भवन कब्जा गर्छु भनेरै गाडी हुइकाएर प्रहरीलाई पनि चाहिँ जबरजस्ती अगाडि बढेका कारणले पनि त्यो अवस्था सृजना भयो। तर यो अवस्थामा पुर्याउने त तपाईँहरू नै हो नि भनेर भन्छन्।
भाटभटेनीको बियरको बोतल लुटेर हिँड्ने, होइन, आइसक्रिम लुटेर हिँड्ने, मेवा लुटेर हिँड्ने, सबै चिजबिज लुटेर हिँड्ने, त्यहाँ भएका सामान लुटेर हिँड्ने, हाम्रो पार्टीको सिलिङ फ्यान सुद्धा बोकेर लिएर हिँडेका छन्, इन्भर्टरहरू लिएर हिँडेका छन्। यस्तो खालको बोक्नेहरू कहीँ राजनीतिक मान्छे हुन्छ? अब हामी गणतन्त्र ल्याउने सबै राजनीतिक शक्तिहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ।
प्रश्न गर्न पनि पत्रकारलाई पनि अप्ठ्यारो छ, शान्ति सुरक्षा छैन, हामी त्यही विषयमा कुराकानी गरिरहेका छौँ। यो के को परिणाम हो भन्ने प्रश्न।
तपाईँले भनेको कुरालाई चाहिँ एउटा कुरासँग चाहिँ म सहमत हुन सक्छु। गणतन्त्र आइसकेपछि देशको जनताले पाउनु सुशासन, भ्रष्टाचार नियन्त्रण जस्ता कुराहरू राम्रोसँग हुन सकेनन् भन्ने खालको कुरासँग चाहिँ म सहमत छु। तर गणतन्त्रभन्दा राजतन्त्र चाहिँ, गणतन्त्रको विकल्प राजतन्त्र हो, राजतन्त्र ल्याउन सकिन्छ भन्ने टाइपका कुराहरू गर्नेहरूसँग चाहिँ हामी सहमत हुन सक्दैनौँ।
तपाईँको पार्टी कार्यालय नै जल्यो, त्यसो हुँदाखेरि भोलि चाहिँ घर घरै जलाउँछु भनेर पनि धम्की दिइरहेको अवस्था छ।
ठिक छ। लुकेर उत्पात गर्नेहरूलाई लुकेर उत्पात गर्दै हिँडेर कति दिन टिक्छ?
त्यस्तो अवस्था आयो भने आखिर यस्तो उत्पात आतङ्कको विरुद्धमा त जनतै पनि त उठ्नुपर्ने दिन आउँछ नि त।
एटिएमको बाहिर ढोका मात्रै फुटाएको। कोटेश्वर स्थित भाटभटेनीमा छौँ हामी यतिखेर। के ढुङ्गा लाग्यो कि के?
म पनि मलाई नि ढुङ्गा उयो भाटाले हाने नि, रडले हाने।
रडले हाने तपाईँलाई? किन तपाईँले रोक्न खोज्दा हानेको कि जसरी भए रोक्न चाहिँ रोक्नुभयो, क्षति हुनबाट जोगाउनु भयो?
रोक्न खोज्दा मैले यहाँ रोक्न चाहिँ रोक्न खोजेको, तर अब आइगए, आएपछि हानी गए, दुई तिनजनाले हाने।